हेलो, जय मसीह, गुड मर्निङ, नमस्ते। अनि यहाँहरू सबैजनालाई स्वागत छ। फेरि पनि आजको नयाँ भिडियो लिएर म आइसकेको छु। अनि यहाँहरू सबैजनालाई सन्चै होला भनेर आशा गरेको छु। अनि म अनि मेरो परिवारलाई पनि सन्चै नै छौँ। ढोडो के गरेको? भोक लाग्यो? भोक लाग्यो? त्यो अनुहारमा कालो लगाएर हेर्न, के कालो लगाएर आएको अनुहारमा? के भयो? कहाँ कालो लगाएर आएको? यता हेर त। आज काकी र म चाहिँ थुक्पा बनाएर खान लागेको, किनकि अलिकति जाडो जाडो छ। जाडो त अब त्यस्तै होला, तर मलाई चाहिँ खै आज एकदमै जाडो लागिरहेछ। अनि यो भयो चाइनिज साग, अनि यो राँगाको मासु, सुपहरू बनाउनु पनि यो भेजिटेबलहरू छ। अनि कागती। आज चाहिँ हामी बनाएर खानेछौँ तातो तातो थुक्पा। थुक्पा बनाउनुको लागि चाहिँ मैले यो गोलभेडा, प्याज, धनियाँ अनि मासु मैले धोएर राखेको छु। अनि गाजर, यो चाइनिज साग सब मैले यहाँ रेडी गरेर राखेको छु। अब म यसलाई पकाउन सुरु गर्नेछु। राँगाको मासुलाई भुटेर यसबाट चाहिँ म सुप बनाउँछु मजाले। काकी चाहिँ स्नेहालाई नुहाउनु जानुभएको छ, अहिले आउनुहुन्छ। अनि यो तपाईँहरूले देख्दै गर्नुभएको यो गिफ्ट हो, यो चाहिँ क्रिसमसको। अनि पर्सि चाहिँ हाम्रो दिदीबहिनीको सङ्गति अनि सानो कार्यक्रम छ। अनि त्यसको लागि चाहिँ हामीले यहाँ केही गिफ्टहरू तयार गरेका छौँ केही दिदीबहिनीहरूको लागि। तर यो सबै चाहिँ होइन, कुनै चाहिँ क्रिसमसको लागि हो, कुनै चाहिँ हुन लागेको 2 गतेको हाम्रो दिदीबहिनीको प्री क्रिसमसको लागि यो गिफ्टहरू छ। अहिले हामी खाना खाएर अनि काकी र म मिलेर चाहिँ यसलाई ऱ्याप गर्नेछौँ।
कृष्णा कस्तो भएछ थुक्पा? अब खै हात देखेन, कस्तो भएछ अरे? त्यसो भएछ? नुन सुन लागेछ काकी? सुप कस्तो भएको नि? नुन लागेन भने नुन कागती खानु न, यो कागती हाल्नु त्यहाँ कस्तो मिठो हुन्छ कागती हाल्यो भने। कागती हाल्नु। चिसो पनि क्या साह्रो चिसो हो। अब यो तातो तातो सुप खाएर जिउ तताउनु पर्यो। तात्ने चाहिँ हो कि होइन? आफै हाई गरेको अनुहार हेर्न अनुहार। अब चाहिँ हामी गिफ्ट प्याक गर्न जाँदैछौँ। काकीले फर्स्टमा यो गुच्छीको ट्यान केही पनि होइन प्याक गर्दै हुनुहुन्छ। अब यो 2 गते र 10 गते मात्र थाहा हुन्छ कसको लागि हो यो भनेर होइन। काकीले टेप निकाल्नै सकेन, खोइ म निकाल्छु। निकाल्नु भयो? ल एउटा गिफ्ट प्याक भएर रेडी भयो।
BROW
ल अब अर्को
BROW।
ल यो प्याक हुँदैछ दोस्रो गिफ्ट।
यो पढ्नु है।
दोस्रो गिफ्ट रेडी। यो झोलामा हाल्नुहोस्, उयो के अहिले पछि हाल्नुहुन्छ, होस् त्यही उतै राखिदिनु, सोफामा राखिदिनु। ओइ स्नेहाको टाउकामा लाग्यो। ल अब पालो तेस्रो गिफ्टको। यो पनि रेडी। ल अब अर्को
अर्को
यो चौथो नम्बरको।
आमा इबी होइन, कुकुरको इबी
तेरो के? तेरो को?
बेबी अनि
अनि
अनि त्यो के के भन्यो?
चौथो गिफ्ट रेडी।
रेडी।
ल तपाईँ भिडियो खिच्नु, म प्याक गर्छु अब। ल
स्टेप
यो चाहिँ 5 नम्बरको गिफ्ट। ल
यो 5, अब 5 नम्बर। अब छैन।
लो यो पनि रेडी। 6 नम्बरको गिफ्ट रेडी। 6 नम्बरको यो खिचेको छैन यता आऊ त तिमी। कति नम्बरको गिफ्ट रे यो?
6
6वटा भयो होइन।
1 1 2 3 4 5 6। ल र अब यतापट्टिको
के छ त? 6 नम्बरको गिफ्ट रेडी।
ओके।
ल त्यहाँ राख। अब छ एउटा लास्ट गिफ्ट। ल यो चाहिँ कति नम्बरको गिफ्ट रे?
यो 7।
7 नम्बरको गिफ्ट हामी ऱ्याप गर्न जाँदैछौँ। यो रहेको छ अन्तिम गिफ्ट। 7 नम्बरको गिफ्ट रेडी। ल स्नेहा त्यहाँ राख।
Ready.
रेडी भइसकेको छ। अब स्नेहाले गन्छ। ल गर त स्नेहा।
1, 2, 3,
1 2 4
4,
5
5, 5,
6 7।
7.
ल मेरी क्रिसमस भनिदेऊ स्नेहा।
Happy Christmas.
Happy Christmas भन त।
Happy Christmas.
ल अब हामी जानेछौँ चर्चमा प्रार्थना गर्नलाई। स्नेहा कहाँ जान लाग्यो
हजुर, हामी चर्चमा।
प्रार्थना गर्न? तिमीलाई आउँछ प्रार्थना गर्न? आउँछ?
आउँदैन।
आउँदैन।
हजुर।
हामीले थुक्पा पनि खायौँ अनि गिफ्ट पनि प्याक गऱ्यौँ। अब हामी जाँदैछौँ चर्चमा, किनकि हाम्रो चर्चमा 12 घन्टेको साङ्ले प्रार्थना छ है। काकी हामी गएर प्रार्थना गर्नेछौँ।
औ तेरे न।
बिग फ्यान आउँदैछ पछाडि। ल भोकोटे साँधेर खाने भन्दै थियो सिर्जनाले। अस्तिको खड्का गाउँबाट ल्याएको भोकोटे क्या, अब भोकोटेलाई यस्तरी मुसेर मोलेर खानुपर्छ है। जय मसीह। बाजे कोही पनि छैन क्या हो?
होला।
प्रार्थना गर्नु को जानुभएको छ?
खोइ को, म त भर्खर उताबाट घुम्नु गएको थिएँ, तर खाजा खानु
तपाईँ घुम्नु सक्छ त?
दाउरा टेकेर आएँ। के दिन्छ?
के सन्चो छैन तपाईँलाई?
सन्चो छैन कि।
सन्चो छैन? ऊ प्रार्थना गर्नु गएको छ भित्र?
हजुर, खोइ को
को छ प्रार्थना गर्न? हेरौँ है त। स्नेहा खोल्न त बिस्तारै। आऊ स्नेहा बाहिर आऊ, बाहिर आऊ, बाहिर बाहिर। चर्च त कस्तो मजाले सफा गरेछ नि। यहाँ भएको झार सबै उखाल्दैछ है बाजे, क्या राम्रो भएछ ल अहिले त। ये होइन बात है बाजे, आमाले ये होइन बात भन्नुपर्छ अब है। ए झाड झुड केही बाँकी राखेन छ त ल। ए ल कस्तो राम्रो भएछ झन् अहिले त। हरियो खर्क झन् हरियो हरियो भएछ अहिले त। खड्का गाउँको भोकटे आयो। भाँडा चाहिँ नल्याएको त नि।
ऊ बाजेको साह्रो भाउजू
दिदी खाने होइन भोकटे?
12-1 बजे यस्तो पो खाने।
ल भोकटे खानुलाई नि 12-1 बजे हुनुपर्छ अरे, त्यस्तो त मैले पहिलोचोटि सुने है।
के त? त्यो त डाँडमा त दिएस्।
बुङ्गुरको मासु खा जस्तै खानु भएको छ है।
कस्तो मिठो गरेर खाएर।
ए त्यसरी हो।
भोकटेको पार्टी।
त्यसरी हो।